फरार भएसँगै कसरी फस्दैछन् अभिनेताबाट अभियुक्त भएका नायक पल शाह। फरार पल शाह निकट कलाकार र व्यक्तिसँग प्रहरीले सोधपुछ सुरु गर्न थाल्यो। पल शाह र समीक्षा अधिकारी प्रकरणमा पल शाहलाई मार्ने प्लान बनाएका पल शाहका म्यानेजरलाई प्रहरीले पक्राउ गर्यो। त्यसपछि डरलाग्दो खुलासा। पल शाह बारेमा पल शाहका निर्देशक यानि कि प्रेम गीत 2 का निर्देशक सुदर्शन थापासँग प्रहरीको सोधपुछ। पल शाह प्रकरणमा प्रहरीको रणनीति, पहिले पल शाहलाई पक्राउ गर्ने अनि परिस्थितिजन्य प्रमाणको खोजी गरिने। पल शाह प्रकरणमा चलचित्र कलाकार संघले भन्यो, पेसालाई नै बदनाम गरियो, पल शाह दोषी नहुन सक्छन्। नायक पल शाहलाई मार्ने मास्टर प्लान बनाएका गायक दुर्गेश थापाले गरे ठूलो खुलासा।
हजुर।
म शर्मिला हो के दुर्गेश, चिनेन?
ए अँ, म यतिकै बसिरहेको छु यार।
के भएको कि यो अचम्मै भइरहेको छ, यो भिडियोहरू पुरै भाइरल भइरहेको छ, यो के हो? यो
के आएर फेरि अर्को नयाँ ट्विस्ट आएर?
न्युजहरू कस्तो कस्तो आएको, अनि यो के हो कि यो कल रेकर्डहरू सबै भाइरल भइरहेको, के गरे यस्तो? यो
ए कलमा त अनि के हो त्यो बोल्न पर्यो नि त होइन, अस्ति सोधेको बेलामा त्यही हो।
सोधे बेलाको होइन कि यो अति भइरहेको नि, यो त अति भयो नि त, साथी साथीमा यस्तो के भइरह्यो?
कुन चाहिँ?
यो पल्साको बारेमा अनि मार्ने योजना बनाएर छ, अनि त्यो पल्साको अनि त्यो म्यानेजरले के गरेको भने कि यस्तो आमामामा छ्या।
त्यो होइन, त्यो अब मलाई थाहा छैन, त्यो कानुन अनुसारले अब बोल्ला होइन, प्रमाण चाहिएला नि त, सबै कुरा प्रमाणमा बोल्नु पर्यो नि त, अहिले त्यहाँ बोलेर भएन नि त।
अनि समीक्षालाई बलात्कार गरेको हो त अनि पल्साले?
त्यो त मलाई कहाँ थाहा हुन्छ त्यो, मैले देखेको छैन त्यो कुरा, देखेको कुरा भन्नु भएन।
सहमतिमा तिनीहरूको पहिला त्यस्तो भयो होला, अनि अहिले आएर चाहिँ अनि बलात्कार सलात्कार भनेर हालेछ, कति नराम्रो लाग्यो त्यो। अब पल्ला पनि मैले कति वर्ष
त्यो होइन, त्यस्तो हो, सबै कुराहरू हामीलाई थाहा हुँदैन हेर्नु भएन होइन। हामीले अब म अब देखेको कुरा भन्ने हो होइन, अब देखेको कुरा भन्ने, के के भयो भन्ने कुरा भन्ने हो। म त न पल के अरे न समीक्षातिर न पलतिर होइन, हामी त अब कानुनले गर्ने नि त्यो कुरा, कानुनले छानबिन गरिहाल्छ नि भनेर त्यही भएर म फोकटमा म चिर्छु हेर न त्यत्तिकै।
मान्छेहरूले सबैले अब त्यो गराएको छ, दुर्गेशको हात छ, सबै रेकर्डै आइरहेछ, त्यो त कुरै नगर न अब।
त्यो रेकर्डको पनि कुनै छ क्या रिजन छ, म पछि बोल्छु क्या त्यसको बारेमा है।
अनि त्यो म्यानेजरले बोलेको कुराहरू दुर्गेश थापाले त अनि पल्सालाई मार्ने योजना धरी बनाएको छ भने त्यस्तो त्यस्तो कुराहरू बोलेको छ, के गरे हो यस्तो यो?
त्यो होइन बाबा, त्यो त्यत्तिकै बोलेको यार, कसैले त्यो त्यस्तो मार्ने त्यो षड्यन्त्र गर्छ।
त्यही त भने योभन्दा पहिला अगाडि यस्तो कहिले पनि विवाद भएन, अहिले यस्तो एक्कासी यस्तो के भयो कि यो अचम्मै लाग्यो त है।
त्यो छोड्दै यो कुरा सबै सल्टिन्छ कि यो अब पछि।
अहिले कहाँ हो अहिले?
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। तपाईहरुमाझ आजको रिपोर्टमा यी विषयमा रहेर सबै जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि पल शाहलाई न्याय दिलाउन चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुबाट सुरु गरौँ। अभिनेता पूर्ण विक्रम शाह उर्फ पल शाह विरुद्ध जबरजस्ती करणी गरेको आरोपमा उजुरी परेपछि पललाई प्रहरीले पक्राउ गर्न खोजी गरिरहेको छ। 17 वर्षीय एक बालिकाले गत बुधबार दिउँसो जिल्ला प्रहरी कार्यालय तनहुँमा जबरजस्ती करणीको मुद्दा दायर गरेपछि पल अहिले प्रहरीको फरार सूचीमा रहेका छन्। उनलाई पक्राउ गर्नको लागि प्रहरी प्रधान कार्यालयले देशभरिका प्रहरीलाई सर्कुलर समेत जारी गरेको छ। उनी परिचितहरूको सहयोगमा काठमाडौँभित्र लुकेर बसेको प्रहरीको निष्कर्ष रहेको छ। पल 4 दिनसम्म पनि भागेको भागै गरेपछि अब उनलाई लुकाउनेहरूको पनि खोजीमा प्रहरी खटिएको छ। बलात्कारको उजुरी परेपछि प्रहरीले कलाकारसँग सोधपुछ सुरु गरेको छ भने यसमा नियमित सम्पर्कमा देखिएको र आश्रय दिनेहरू रहेका छन् र मुलुकी अपराध संहिता 2074ले भाग्न सघाउने र आश्रय दिने दुवै व्यक्तिहरूलाई समेत कारवाही गर्न सक्ने कानुनी प्रावधान रहेको छ। सोही प्रावधानमा टेकेर प्रहरीले पहिला भगाउन सघाएको आशंकामा फिल्म निर्देशक सुदर्शन थापालाई नियन्त्रणमा लिएको थियो भने शनिबार निर्देशक तथा निर्माता सुदर्शन थापालाई नियन्त्रणमा लिएर काठमाडौँ प्रहरीले सोधपुछ सुरु गरेको थियो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीका अनुसार पल शाह विरुद्ध परेको उजुरीको सोधपुछका लागि निर्देशक थापालाई नियन्त्रणमा लिएको हो भन्दै बताइएको छ। उनी फरार भएपछि सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको हो, उनलाई पक्राउ गरिएको होइन। केही जानकारी छ कि भनेर सोधपुछका लागि बोलाएका हौं, एसएसपी गिरीले बताएका छन्। पछिल्लो समय अभिनेता शाहसँग सम्पर्कमा देखिएपछि प्रहरीले सोधपुछ गरेको छ भने प्रहरीले अभिनेता पल शाह निकटका अन्य व्यक्तिहरूसँग समेत सोधपुछ गरिरहेको छ। यस्तै पलका म्यानेजर भनिएका जोशीसँग पनि सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। फरार अवस्थामै पलले बिहिबार बिहान केही गोप्य अडियोसहित आफूहरूमाथि षड्यन्त्र भएको स्टाटस सार्वजनिक भएपछि खोजीमा जुटेको प्रहरी झन तनावको अवस्था रहेको छ। पलले आफूले अपराध गरेको प्रमाणित भए कानुनी सजाय भोग्न तयार रहेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेका थिए। उनले आफू विरुद्ध षड्यन्त्र भएको भन्दै केही तथ्यहरू समेत फेसबुकमा पेश गरेका छन्, जसमा पलले चारजनाले फसाउन लागेको भन्दै फेसबुकबाट अडियो सहित सार्वजनिक गरेका थिए। तपाईहरूलाई यसबारेमा हामीले पहिलेको रिपोर्टहरूमा जानकारी दिइसकेका छौँ। आफू विरुद्ध जाहेरी दर्ता भएपछि प्रहरीबाट भाग्दै जथाभावी रूपमा अडियो र स्टाटस लेख्नु उनको अर्को महाभूल हो। काठमाडौँका एक प्रहरी अधिकृत भन्छन्, यो त उनले आफू विरुद्ध लागेको आरोप आफै प्रमाणित गरेको हुन जान्छ। सार्वजनिक गरेका ती श्रव्य सामग्री ध्यान दिएर सुन्ने हो भने उनले आफै आरोप पुष्टि गरेका छन् र जुन प्रहरीका लागि ती अडियो पलका बयानका हुन्। दुई बीच शारीरिक सम्बन्ध भएको पक्का सबुत हुन्। जघन्य अपराधका आरोपीसँग निरन्तर सम्पर्कमा रहनु र प्रहरीलाई खबर नदिनु पनि कानुनअनुसार दण्डनीय मानिन्छ। अपराध संहिताको दफा 95 मा कसैले कुनै कसुरदारलाई जानी जानी पक्राउबाट वा कानुनी बमोजिम हुने सजायबाट बचाउने नियतले आश्रय दिन नहुने उल्लेख गरेको छ भने कसुरदार भन्नेले कुनै पनि कसुरमा शङ्कास्पद रहेको अभियुक्त बनाएको र वा अदालतबाट दोषी ठहर भएकालाई कानुनले कसुरदार मानेको छ। आश्रय दिएमा जन्मकैद हुने कसुरदारको हकमा 5 वर्ष कैद र 50,000 जरिवाना, 10 वर्ष कैद हुने कसुरको हकमा 3 वर्ष कैद र 30,000 जरिवाना हुन सक्छ भन्दै बताइएको छ। पल विरुद्ध दर्ता भएको जाहेरी अनुसार उनलाई अधिकतम 10 वर्ष कैद हुन सक्छ। सो अनुसार उनलाई लुक्न आश्रय दिएमा 3 वर्ष कैद हुन सक्छ। पति पत्नी वा आमा बुवा, बाबु छोरा, छोरी भाइ, दिदी बहिनी, बाजे बजै, नाति नातिनी, सासू ससुरा बुहारी र ज्वाइँले लुकाएमा मात्रै सजाय हुन्न भन्दै बताइएको छ। त्यसैगरी प्रहरीका अनुसार उनको मोबाइल अन्तिम पटक बुधबार राति 10:30 बजे बालकुमारीमा अनदेखिएको छ भने प्रहरीले मोबाइल ट्रेस गर्दै बालकुमारी पुग्यो, तर त्यहाँ उनी भेटिएनन् भन्दै बताइएको छ। प्रहरीले अहिले खोजी भने जारी राखेको छ। दर्शक महानुभाव, त्यसैगरी पल शाह प्रकरणमा कृष्ण जोशी पनि पक्राउ परेका छन्। शनिबार पलका म्यानेजर भनिएका जोशीलाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको थियो भने जबरजस्ती करणीको आरोपमा 17 वर्षीय गायिका समीक्षा अधिकारीले तनहुँ दमौलीको जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएपछि पल फरार रहेका छन् र बुधबार पक्राउ पुर्जी जारी भएपछि पललाई प्रहरीले खोजी गरिरहेको छ। पलको बारेमा जोशीलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरेको हो भने गायिका समीक्षा अधिकारीले उजुरीमा एउटा म्युजिक भिडियोको सुटिङका क्रममा तनहुँ गएका बेलामा शाहले फकाएर आफूमाथि करणी गरेको समेत बताएकी छिन्। यसबारेमा थप प्रमाण पुष्टि हुन भने बाँकी नै रहेको छ। यसमा पल शाह प्रकरणमा प्रहरीले पनि रणनीति गरिरहेको छ। पहिले पक्राउ अनि परिस्थितिजन्य प्रमाणको खोजी गर्ने समेत बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। सहमतिमै पनि 18 वर्ष नपुगी यौन सम्बन्ध राख्न नेपालको कानुनले वर्जित गरेको छ। त्यसमाथि इच्छा विपरीत यस्ता गतिविधि जन्य अपराध नै हो। कम उमेरकी किशोरीसँग यस्तै सम्बन्धमा मुछिएका कारण पूर्ण विक्रम शाह पल शाह चर्चामा मात्रै छैनन्, फरार अभियुक्तको सूचीमा समेत समेटिएका छन्। एक बालिकालाई प्रेमको नाममा यस्तै गतिविधिको उजुरी परेपछि कलाकार शाह फरार रहेका छन् भने जिल्ला प्रहरी कार्यालय तनहुँमा उनी विरुद्ध जबरजस्ती करणी र यौन दुर्व्यवहारको उजुरी परेको थियो। यसबारेमा तपाईहरूलाई अगाडि नै हामीले जानकारी गराइसकेका छौँ। जिल्ला प्रहरी कार्यालय तनहुँले महानगरीय प्रहरी परिसरलाई कलाकार शाहलाई पक्राउ गर्न पत्र जारी गरिसकेको छ। शाह अहिले काठमाडौँमा नै भएकाले तनहुँ प्रहरीले काठमाडौँ प्रहरीलाई पक्राउ गर्न भनेको समेत बताइएको छ। उजुरी दर्ता गर्नुभन्दा केही महिना अगाडिदेखि नै यो प्रकरणले आकार लिइसकेको थियो, तर घटनामा संलग्न दुवै पक्षले यसबारेमा मौनता साधिरहेका थिए। पल शाह भने प्रहरीका आफू विरुद्ध उजुरी पर्ने बारेमा जानकार थिए, त्यसैले पहिलेदेखि नै वकिलसँग यसलाई सुल्ट्याउन छलफलमा सक्रिय रहँदै आएका थिए भने पीडित किशोरीले एक महिना अघि नै जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दर्ता गर्न तयारी गरेकी थिइन्। कलाकार शाह विरुद्ध पक्राउ पुर्जी जारी भए पनि अहिलेसम्म पक्रन प्रहरी असफल भएका छन्। यस्ता प्रहरीको फरार सूचीमा रहेका पल शाह भने आफ्ना विरुद्धमा आएका कुराको खण्डन गर्दै फेसबुकमा भने सक्रिय देखिएका छन्। हामीले पक्राउ गर्ने पत्राचार गरिसकेका छौँ। अहिले घटना अनुसन्धानको क्रममा नै रहेको छ र जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी राजेन्द्र बाबु रेग्मीले हामीलाई बताउनु भएको छ। कलाकार शाहले एकपटक ती किशोरीसँग सम्बन्ध राखेको उजुरीमा उल्लेख गरिएको छ भने मितिसहित सेलिब्रेटी भएकाले अहिले सामाजिक सञ्जालमा पलका पक्षमा बोल्नेहरू उत्तिकै रहेका छन्, तर कानुनले नाबालिकासँग सहमतिमा पनि यौन क्रियाकलाप गर्नु अपराध मानेको छ। कलाकार शाहमाथि लागेको आरोप प्रमाणित भएमा कानुनी सजायको भागीदारी त निश्चित रहेको छ भने यस्तो केसमा कुनै पनि एक्सक्युज भने हुँदैन। सहमति भए पनि पल शाहलाई यसमा लिगल रेप मानिन्छ। वरिष्ठ अधिवक्ता लवकुमार मैनालीले यस्तो जानकारी दिनुभएको हो। प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको छ भने आरोपीलाई नियन्त्रणमा लिएपछि प्रहरीको अनुसन्धान थप अगाडि बढ्नेछ। शाहको बयानपछि प्रहरीको अनुसन्धानको एउटा कडी हुनेछ। घटना केही पुरानो भएकाले जबरजस्ती प्रहरीले करणी गरेको प्रमाण पीडितको फिजिकल रिपोर्टबाट पनि प्राप्त गर्न कठिन देखिन्छ। त्यसैले परिस्थितिजन्य प्रमाण नै अनुसन्धानको मुख्य आधार देखिएको छ भने घटना भएको स्थान र उपस्थित अन्य मानिसको बयान लगायतले घटनालाई थप पुष्टि गर्नेछ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा पल र किशोरीबीच यौन दुर्व्यवहार भएको पुष्टि गर्छ, तर त्यसमा सुनिने स्वर पलको हो या होइन भन्ने पुष्टि भइसकेको छैन भन्दै पनि बताइएको छ। यसैबीच अभिनेता पल शाह प्रकरणपछि चलचित्र क्षेत्रलाई बदनाम गर्ने काम भएको भन्दै नेपाल चलचित्र कलाकार संघले आपत्ति जनाएको छ। संघले हालै अभिनेता पल शाह र पल शाहसँग सम्बन्धित भनी आइरहेको समाचार र सन्दर्भमा संघको ध्यान उत्कृष्ट भएको समेत जनाएको छ। अभिनेता पल शाहको विषय, घटना र सन्दर्भ कानुनी उपचारमा रहेकाले त्यस सम्बन्धमा नेपालको कानुनले सम्बन्धित निकाय मार्फत निर्क्योल र निष्कर्ष निकाल्ने र दोषीलाई सजाय दिने उल्लेख गरेको छ। त्यो विषय र सन्दर्भमा चलचित्र क्षेत्र कलाकारलाई दोषारोपण गर्दै विभिन्न लान्छना लगाई वाद विवादको सिर्जना गर्नु र एक आपसमा लान्छना लगाउनु दुःख रहेको समेत संघले ठहर गरेको छ। केन्द्रीय अध्यक्ष रविन्द्र खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ, व्यक्तिगत जीवन, पेसा र व्यवसाय फरक फरक कुरा हुन्। व्यक्तिको विषयलाई लिएर पेसा र व्यवसायलाई आक्षेप लगाउँदै फलानु चलचित्रमा फलानु छ भन्दै दोषारोपण गर्नु खेदजनक छ। एउटा चलचित्रमा कलाकार मात्र होइन, अरू पेसाकर्मी र लगानीकर्ताको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। चलचित्रमा काम गरेको एउटा व्यक्तिको विषयसँग चलचित्र पेसा र व्यवसायलाई जोडेर चलचित्र क्षेत्रलाई बदनाम गराउने, जनमानसमा दुष्प्रचार गर्ने खालका क्रियाकलाप नगरिदिन हुन हामी सबैमा विनम्र अनुरोध गर्दछौँ भन्दै बताइएको छ। पल शाहलाई फसाउन खोज्ने मुख्य भूमिकामा गायक दुर्गेश थापा देखिएका छन्। त्यसैगरी सम्राट चौलागाई, पल शाहका म्यानेजर भनिने कृष्ण ओली र अन्य केही व्यक्ति रहेको समेत बताइएको छ। यसबारेमा पल शाहले आफ्नै फेसबुकमा समेत 5वटा अडियो क्लिपमा सबै जानकारी दिएका थिए। यसबारेमा दुर्गेश थापाले पनि आफ्नो स्पष्टीकरण केही मिडियाहरूमा दिँदै आएका छन्। उनले भनेका छन्, मलाई फसाउनको लागि पल शाहले यस्तो गरेको हो, मैले उनीहरू दुई बीचको कुरा मात्र मिलाउन खोजेको थिएँ, त्यसमा मलाई भिलेन बनायो भन्दै दुर्गेश थापाले भन्दै आएका छन्। अहिले विभिन्न मिडियाहरूमा दुर्गेश थापाको अडियो रेकर्डिङहरू पनि सार्वजनिक भइरहेका छन्। नायक पल शाहले भनेअनुसार मलाई मुख्य भूमिकामा फसाउन खोज्ने दुर्गेश थापा हुन् भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, आजको श्रृङ्खलामा यति नै। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। यस्तै रिपोर्टहरू हेर्नको लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी यो भिडियोलाई सक्दो सेयर गर्न भने नबिर्सिनुहोला।